13औं शताब्दीको कुरा आउँछ होइन, आजभन्दा 700 वर्ष अगाडिको। कति कुरो चाहिँ इतिहासमा चाहिँ डार्क पिरियड भनेको तिथिमिति पनि थाहा छैन, को हो के हो यस्तो पनि छ तपाईँको। त्यसो भएको हुनाले अरनिकोको बारेमा पनि अब यो 20औं शताब्दीमा आएर मात्रै पछि मात्रै आएर यिनको बारेको अलिकति प्रचार आयो, नत्र नेपालमा नेपालीहरूलाई थाहा छैन तपाईँको अरनिको को हो, के भयो, कसो भयो। तर चिनमा चाहिँ उनीहरूको इतिहास पक्का, सानो कुरामा पनि वंशावलीको कुरा लेखिराख्ने उनीहरू। त्यो गर्दाखेरि उनीहरूको युवान वंश जो जो सम्राट आयो भने राजा हुने तिनीहरूको आफ्नो आफ्नो इतिहास हुन्छ। त्यो युवान वंशको इतिहासमा, चिनको इतिहासमा 13औं शताब्दीमा नेपालबाट एकजना कलाकार, प्रतिभाशाली कलाकार अरनिको चाइनामा आएको, पेकिङमा आएको। त्यो सन्दर्भ चाहिँ त्यहाँ चिनिया इतिहासमा फेरि विदेशीहरूको नाउँै छैन, अरू अरूको नाउँ छैन। तर अरनिकोलाई चाहिँ विदेशी नसम्झेर उनलाई चिनिया नै जस्तो गरेर एउटा च्याप्टर, त्यो च्याप्टर भनेको अध्याय 203 नम्बरको अध्यायमा नेपालबाट आनिक भन्छ, अरनिको भन्दैन उनीहरू, आनिक चाहिँ आए र यिनले पेकिङ भनेको त्यो उनीहरू पैचिङ भन्छ, पेकिङमा अरनिकोले 8 वर्ष लगाएर एउटा ठुलो श्वेत चैत्य, श्वेत चैत्य भनेको हामीहरूको यहाँको बौद्धनाथको चैत्य जस्तो अथवा स्वयम्भू चैत्य जस्तै ठुलो चैत्य बनाए। त्यो चैत्य बनाएपछि उनले 8 वर्ष लगाएर एउटा ठुलो विहार, त्यो चैत्य केन्द्र बिन्दु गरेर वरिपरि चाहिँ विहार, भिक्षुहरू बस्ने, धर्म गर्ने मान्छेहरू बस्ने त्यस्तो विहार बनाए। 63 वर्षको उमेरमा उनको देहावसान भएपछि उनी चिनीमा उनलाई नेपालको रीतिथिति अनुसार उनीको दाह संस्कार गरियो। दाह संस्कार गरेपछि एउटा समाधि उनलाई जहाँ गर्यो दाह संस्कार गरेको ठाउँमा, त्यो समाधि भएको ठाउँमा त्यहाँ उनलाई एउटा कछुवा, ढुङ्गाको कछुवामा कीर्तिस्तम्भ, ढुङ्गाको खम्बा गाडेर त्यो ढुङ्गाको खम्बामा उनको इतिहास, अरनिकोको इतिहास लेखिएको त्यो फेला परेको छ। त्यो फेला परेपछि अनि तपाईँको त्यो कुरो नेपालको इतिहासमा पनि छैन, अभिलेखमा पनि छैन, कहीँ कतै पाइएन। इटालीका टुची, गुसेप टुची भनेको ज्यादै ठुलो विद्वान, जुन तपाईँको चाहिँ इटालियनको ग्रुप आएका थिए नि, उनले त्यो किताब चाहिँ मेडिभल हिस्ट्री अफ नेपाल तयार गरेपछि त्यो आएपछि उनले एपेन्डिक्स भनेको परिशिष्टमा त्यो अरनिकोको बारेको एक टुक्रा त्यो युवान वंशको इतिहासको कोट गरेर उनको त्यो अरनिकोको समाधिस्थलको अभिलेखलाई कोट गरेर इत्यादि बनाएर एउटा खबर आएको छ कि यहाँ नेपालको फलाना फलाना कलाकार अरनिको यो बेला 13औं शताब्दीमा यहाँ चिनमा आएर यिनले यो यो काम गरे। अनि यिनको बारेमा जापानीहरूले पनि एकजनाले पनि अलिकति रिसर्च गरे भनेर यस्तो किसिमले लेखिएको छ। त्यो कुरो त्यो मेडिभल हिस्ट्री अफ यहाँ आएपछि बल्ल मान्छेलाई थाहा भयो कि अरनिको भन्ने मान्छे त नेपालकै रहेछ, उनले गएर चिनमा त्यत्रो मन्दिर बनाएको रहेछ, होइन श्वेत चैत्य बनाएको रहेछ, ठुलो चैत्य बनाएको रहेछ, हो यो त हाम्रै वास्तुविद वास्तुकलाकार रहेछ। त्यो कुब्लाई खाँका गुरु थिए, उनले तिब्बत लिइसकेका थिए त्यो बेला। कुब्लाई खाँले तिब्बतका एउटा शाक्य गुम्बा, तिब्बतका शाक्य गुम्बामा का लामा, ज्यादै ठुलो लामा, लामा गुरुलाई, पाक्सपा भन्ने लामा गुरुलाई बोलाएर उनलाई गुरु स्थापेका थिए त्यो बादशाहले, कुब्लाई खाँले। त्यो लामाले के भन्यो भने अब म चाहिँ तिब्बतका ल्हासाका तिब्बतका मेरो गुम्बामा जीर्णोद्धार गर्नुपर्ने जीर्णोद्धार गर्ने, नयाँ बनाउने ठाउँमा नयाँ बनाउने, त्यहाँको अब ग्रन्थहरूको उतार गरेर सारेर ग्रन्थहरू तयार, बौद्ध ग्रन्थहरू तयार गर्नेमा हरेक किसिममा हामीहरूको यस्ता विद्वान पनि थिएन, वास्तविक कलाकारहरू पनि हामी कहाँ नभएको। नेपालमा चाहिँ 101 वास्तविक कलाकार पनि भएको, ग्रन्थकारहरू पनि भएको हुनाले नेपालबाट एक ग्रुप कलाकारहरू बोलाएर काम गराउन पाए जाति हुन्छ भन्ने कुरा गरेपछि कुबलाई खानले पनि आफ्नो गुरु पाक्सपालाई हुन्छ गुरु तपाईँ जे गर्नुपर्छ गर्नु भनेपछि त्यो पाक्सपाले नेपालका राजा जुन थियो त्यो बेला त्यहाँ चिठी पठाए। चिठी चप्पट पठाएर तपाईँले मलाई हामीलाई मद्दत गरिदिनुहोस् न भनेपछि उसले 100जना चाहिँ कलाकार भए हुन्छ, हाम्रो धेरै काम गर्नु छ हामी कहाँ भनेपछि 100जना कलाकार मागी पठाएकोमा यहाँबाट 100जना मान्छे फेला परेन, पुगेन, 80जना मात्रै भयो। त्यो 80जना भएपछि 80जना भए पनि पठाइदिउँ नि त भनेर यहाँको कलाकार 80जना, 80 एउटा नायिका त बनाएर पठाउनु पऱ्यो। कसलाई बनाउनु भन्दाखेरि त्यो अरनिको भने त्यो आनिको चिनियाहरू आनिको भन्छ, हामीहरूको नाउँ चाहिँ थाहा छैन त्यो बेला। जे भए पनि अहिले कलाकार अरनिको नै भनौँ न, अरू कलाकार अरनिकोलाई उसले भन्यो कि तिमी त यङ पनि छ, तिमी जान्ने बुझ्ने पनि, साह्रो कुरा थाहा पाउने, माने बहुप्रतिभा भएका, हरेक कुरा जान्ने कि त्यस्तो प्रतिभा भएको कलाकार भएको हुनाले तिमीले नै नेतृत्व गरेर ल्हासा गएर त्यो त्यहाँको शाक्य गुम्बामा जे जे भन्यो त्यो बनाइदिनु भनेपछि त्यहाँबाट गयो। पहिले गएको त तिब्बतमा गएको नि, त्यहाँ गएर उनले 2 वर्ष काम गरे। 2 वर्ष काम गर्दाखेरि सुनको मोलममा भएको चैत्य पनि बनाए, ज्यादै राम्रो धातुको चैत्य बनाए। अरू अरू पनि जे जे गर्नुपर्ने गरेपछि त्यो लामा ज्यादै खुसी भएर उनलाई के भन्यो भने त्यो नेतालाई, कलाकार अरनिकोलाई, तिमीलाई चाहिँ म चिनमा बादशाह कहाँ लिएर जान्छु एकचोटि, तिम्रो चिन पनि देखाउँछु भनेर उनलाई लिएर गएको। पहिले उनले 2 वर्ष काम गरिसक्यो। त्यहाँ गएपछि चिनमा चाहिँ दरबारले अब त्यो नयाँ मान्छे आएको थाहा पाएपछि अब त्यहाँ ठुलो सभा गरेर यताउति गरेपछि सभा गरेर अनि त्यसपछि तिमी त्यो धेरै कुराकानी हुन्छ त्यहाँ होइन राजासँग। आखिर राजाले त्यो नेपालीको टेस्ट गरे के कतिको विद्वान रहेछ कतिको वास्तविक भनेपछि राजाले जे जे भन्यो त्यो जम्मै गरेर देखाएपछि यो प्रतिभाशाली नेपाली कलाकार रहेछ भनेपछि अब त्यसो भए तपाईँले मेरो यहाँ चाइनामा हामी त मङ्गोल, यहाँ त हान हान भनेको चिनियाहरू थुप्रै छन्, 75% त उनीहरू छ, हामी त थोरै छ। भएपछि सबैलाई समेट्ने, समावेशी गर्ने, सबैलाई मन जित्ने, समन्वय, हरेक धर्ममा झगडा होइन कि सबै कुरो मिल्ने, त्यस्तो किसिमले एउटा चैत्य, राम्रो चैत्य बनायो भने त त्यो चैत्य त सबैको साझा हुन्छ होइन। साझा भएपछि झगडा गर्न पाउँदैन। एउटै चैत्यको आधारमा भनेपछि तिमी बनाउन सक्छौ भनेपछि म सक्छु बनाइदिन्छु भनेपछि उनले 8 वर्ष लगाएर चैत्य बनाएको, 8 वर्ष लगाएर बिहार बनाइदिएको। भएपछि सारा मान्छेहरू त्यहाँ जम्मा भएको मान्छेहरू आए, घुमे, यहाँ त्यहाँ गरे। उनले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा बौद्ध धर्मको माध्यमबाट, चैत्यको माध्यमबाट यी सारा मान्छेहरूलाई धार्मिक एकता, आध्यात्मिक एकतामा सहभागी गराएर समावेशी गर्ने, त्यसरी त्यो चैत्य बनाएको। त्यो चैत्य बनाएपछि उनलाई ठुलो कदर गरे राजाले, ज्यादै ठुलो ठुल्ठुलो मान गरे। जस्तो हाम्रो यहाँ काजी, बडा काजी भन्छ, ठुलो दर्जा दिन्छ नि, त्यस्तै किसिमको दर्जा दिए उनलाई, ठुल्ठुलो दर्जा दिए, बक्सिस दिए, सारा कुरा गरे। अनि तपाईँ अब यहीँ बस्नुहोस्, नेपाल नफर्कनुहोस्, तपाईँ यहीँ व्यवस्था गरिदिन्छु भनेर उहीँ बसे। अब बसेपछि पनि एक्लो मान्छे त तपाईँको दुःख हुन्छ होइन, घर बराबर सम्झिरहन्छ, उनको यहाँ बिहे गरेको होला, स्वास्नी होला, तपाईँको स्वास्नीमा झिकाइदिन्छु, सारा कुरा गरिदिन्छु भनेर उनले त्यहाँ सारा व्यवस्था गरेर अब त्यहाँ उनको त्यहाँ यहाँ नेपालको स्वास्नी चाहिँ नआउन्जेल उतैतिर गर्ने, यताउति गरेर मिलाएर यताउति गरेर उसलाई रहनसहन गरेर मिलाएर फसाएर उहीँ राखिदिएको। अनि उनले त्यहाँ गएर आफ्नो 101 चिनिया कलाकारहरूलाई तालिम गरे नेपाली शैलीमा, कसरी मूर्ति बनाउने, कसरी चैत्य बनाउने, कसरी तपाईँको अब तान्त्रिक विधि विधानका पौभाहरू बनाउने यी सारा कुराहरू उसले जानेको जम्मै सिकाइदिएर उनी इस्टाब्लिस भएर 63 वर्षको उमेरसम्म उनी बिते। 2016 सालमा धर्मोदय सभाबाट 6 जनाको टोली अमृतानन्द भिक्षुको नेतृत्वमा 6 जनाको टोली थियो। त्यो 6 जनाको टोलीमा सत्यमोहन जोशी पनि परे, एकजना म पनि परेँ। धर्मोदयको एक्जिक्युटिभ भनेको कार्यकारिणी पनि म थिएँ, 15 जनामा म थिएँ त्यो बेला होइन। त्यसो भएको नाताले म पनि परेँ। म गएपछि मैले अब सबभन्दा पहिले त्यो श्वेत चैत्य देखेको। त्यो श्वेत चैत्य देखेर तिमीहरूकै नेपालको कलाकार अरनिकोले बनाएको भनेपछि मलाई चाहिँ त्यही बेला कसरी कुन तरिका त्यहीँ बसेर किताब लेख्नु, त्यसो अध्ययन गर्नु, रिसर्च गर्नु जस्तो लागेको थियो। यो मङ्गोलियनहरूले चाहिँ पालुपा भनेर के नाउँ दिँदो रहेछ त्यो अरनिकोलाई। त्यो पालुपा पालुपा लेख्दाखेरि पालुपा भनेर लेख्दाखेरि यिनीहरूले चिनियाहरूले पोको उच्चारण लेख्नु गएर बी लेख्छ, BALBU लेख्छ पाल्पु लेख्दाखेरि। हामी चाहिँ PALPU पाल्पु गर्छौँ, उनीहरू BALBUलाई पाल्पु गर्छ, PALBU हुन्छ होइन। भएपछि अब मङ्गोलहरूले नाम दियो यिनलाई पाल्पु भनेर यस्तै के नाम दिएको थिए, ती नाउँ चाहिँ त्यहाँ पऱ्यो, BALBU के आएको छ। अनि यहाँको मान्छेहरूले त्यो बीको उच्चारण प हुन्छ भने थाहा नपाएर BALBU बलबाउ गरे, BALBU बलबाउ गरेर बलबाउ हुनसक्छ, पलपाउ त हुँदैन भनेर गरे। वास्तवमा पलपाउ पनि होइन, बलबाउ पनि होइन, पालुपाउ भनेको त मङ्गोली नाउँ हो। उच्चारण फरक भएको हुनाले बाबुरामहरूले बालकृष्ण समूहहरूले त्यो थाहा नपाएर अब यो बलबाउ होला, यो पलपाउ चाहिँ होइन, पलपाउ भन्यो भने बलबाउ होला, बलबाउ भनेको बहादुर भनेर बलबाउ गरे। बलबाउ यो रङ त्यो होइन। उनको नाउँ चाहिँ मङ्गोलियनहरूले चाहिँ पबाट उच्चारण गर्छ, चाइनिजहरूले चाहिँ अबाट गर्छ, आनिक भन्छ, अरनिको पनि भन्ने आनिक आनिक भन्छ अरनिकोलाई। त्यो उनीहरूको हिस्ट्रीमा चाहिँ आनिकै छ, अरनिको भन्ने छैन। अब हामीले चाहिँ आनिक पनि, आनिकलाई पनि चिनियाहरूले आनिको भनेको आनिको होइन होला, अरनिको होला, अरनिको भने अरनिको गरेर हामीले गऱ्यौँ। फेरि अब हामीले अरनिको गरेपछि नेपालीहरूले अरनिको गरेको भएको हुनाले हामीले पनि अरनिको गर्छौँ भनेर अब उनीहरूले पनि अरनिको गरे चिनियाले होइन, उनको नाउँ त अरनिकै होला भनेर भन्यो। वास्तवमा अरनिको चाहिँ होइन, चिनियाको नाउँ चाहिँ आनिको हो, हाम्रोको नाउँ चाहिँ छैन। बलबाउ पनि होइन, पलपाउ पनि होइन। 16 सालमा म चाहिँ डाइरेक्टर भइसकेको थिएँ पुरातत्व विभागको। पुरातत्व विभागको डाइरेक्टर भएको हुनाले अनि त्यसपछि चर्चा गरेर मैले एउटा किताब लेखेँ। त्यो पहिले लेखेको हेरेको भरमा टिपन टापन त थियो नि, एउटा आर्टिकल, लामो आर्टिकल लेखेँ अरनिकोको बारेमा। यसो रिसर्च गर्नुपर्ने हो, अहिलेसम्म कसैले गरेको छैन, हामीले त्यसको गर्नु पायो भने जाति हुन्छ, कुन बेला के हुन्छ। हुन त म पुरातत्व विभागमा आइसकेको थिएँ, भए पनि त्यसै जानु त पाइँदैन, निम्त नगरिकन होइन, त्यत्तिकै चलिरहेको थियो, जानु पाएको थिएन। तर एउटा किताब चाहिँ लेखेँ, पुरातत्व एक रोचक कथा भनेर किताब लेखेँ। त्यो रोचक पुरातत्व एक रोचक कथा भन्ने किताब लेखेँ। त्यो किताब लेखेपछि त्यसलाई जगदम्बा प्रकाशन भनेको मदन पुरस्कार दिने अफिसबाट निस्केको उसको प्रेस थियो, जगदम्बा प्रकाशनले त्यो किताब छाप्यो। छापेपछि प्रचार भयो अरनिको बारेमा। चिनमा नेपाली चिनिया विद्यार्थीहरूलाई नेपाली पढाउने चान्स चाहिँ मिल्यो मेरो मलाई। त्यसपछि म चाइना गएँ। त्यहाँ पढाउने यताउति गर्ने काम चाहिँ गरिहालेँ, जे जे गर्नु पऱ्यो गरेँ। तर मेरो रात दिन चाहिँ त्यो श्वेत चैत्यमा जान्थेँ। श्वेत चैत्यको भक्त भएर त्यहाँ गर्दा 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 अनि किताब मैले लेखेर त्यत्रो किताब लेखेको। किताब लेखेर ठुलै ग्रन्थ तयार भयो। त्यति रिसर्च चिनियाहरूले पनि गरेको थिएन। म त त्यसैमा लागेको लागेँ। मेरो त नेपाल र चिनको बारेको गर्दा गर्दा अब 13औँ शताब्दीको चिनमा अब सुरुदेखि मञ्जुश्रीको पालादेखिको यहाँ मञ्जुश्री आएर चिनबाट आएको कुरादेखि लिएर नेपालको त्यो बिग लेक थियो, त्यो बेला ताल थियो, त्यो तालमा बस्ती बसालेको त्यो प्राग ऐतिहासिक कुरोदेखि लिएर 13औँ शताब्दीसम्मको कुरा मैले चाहिँ अलिअलि अलि गरेर जोडेर अनि कलाकार अरनिकोको चाहिँ विस्तृत त्यसको जीवनी कृति उसले के के गर्यो सारा कुरा लेखेँ गरेँ र किताब लेखेँ। अनि त्यो किताब लेखेपछि मेरो काम चाहिँ सिद्ध्याएर आएँ यताउति आएर यता। पछि लिसिनेन भन्ने चाहिँ राष्ट्रपति भयो चिनमा। त्यो लिसिनेनको पालामा उनी यहाँ आउँदाखेरि नेपालमा राजा महेन्द्र होइन वीरेन्द्र भइसकेको थियो। वीरेन्द्रलाई त्यो लिसिनेनले राष्ट्रपतिले अब नेपालमा जाँदाखेरि के लिएर जाउँ, कोसेली त लिएर जानु पर्यो भन्दाखेरि उनीहरूको एउटा ठुलो ग्रन्थ छ सद्धर्म पुण्डरीक सूत्र भनेको पुण्डरीक भनेको सेतो कमल, सेतो कमलको आधारमा बौद्ध धर्मको किताब थियो, धेरै नामी किताब उनीहरू कहाँ रहेछ त्यो, नेपालबाट लिएर गएको। त्यहाँ बुझ्दाखेरि पेकिङमा नेसनल माइनोरिटी अल्पसङ्ख्यकहरूको सङ्ग्रहालय छ, म्युजियम। त्यो म्युजियममा त्यो सद्धर्म पुण्डरीक सूत्र नेपालबाट आएको त्यहाँ ग्रन्थ छ अरे हातले लेखेको, त्यो हेरौँ भनेर हेरेपछि ल यही ग्रन्थ चाहिँ उनीहरूको किताब हो, उनीहरूका प्रेजेन्ट लिएर जाने त्यो किताब लिएर आयो यहाँ राष्ट्रपतिले। त्यसपछि चिनिया सामान सारा दिएपछि उसले यो एउटा कुरा चाहिँ यहाँलाई नौलो कुरा दिन्छु, त्यो तपाईँहरूकै हो, तपाईँलाई समर्पण गर्न ल्याएको। के किताब भनेको सद्धर्म पुण्डरीक सूत्र भनेर किताब लेख्यो। राजा चाहिँ झिल्ल, ओहो हाम्रो त्यो बेलाका त्यत्रो ग्रन्थ कसरी हातले लेखेको ग्रन्थ कसरी टिबेट पुग्यो होला, टिबेटबाट पेकिङ कसरी पुग्यो होला, अब यो राष्ट्रपतिले कति सम्झेर मलाई यहाँ ल्याइदियो धन्य भनेर। अनि उनले जयपैको कुरा गरिसकेपछि, महारानीसँग कुरा गरिसकेपछि यस्तो कुरा त सबैले थाहा पाउनुपर्छ भनेर उनले त्यही बेला डिनर पार्टी थियो बेलुका होइन, खाना खाएको बेलामा सचिवलाई बोलाएर यो किताब भोलि नै राष्ट्रिय अभिलेखालय, पुरातत्व विभागको त्यहाँ राष्ट्रिय अभिलेखालय भन्ने छ, आर्काइभ्समा छ, त्यहाँ लगेर बुझाउनु र जसले हेर्न आए पनि देखाउनै पर्ने भनेर टोक लगाएर गरेपछि भोलिपल्ट त्यो किताब यहाँ आयो। आएपछि त्यो अहिले पालना गरिरहेको म चाहिँ त्यो हेरौँ भने उनीहरूले देखाउनै पर्छ। सद्धर्म पुनर्सूत्र चाइनाबाट गएको, चाइनाबाट ल्याएको, त्यो अहिले पनि छँदैछ। लिसिनेन फर्केपछि उनलाई निम्तो दिएर गयो राजाले, तपाईँ पनि हाम्रो देशमा आउनुहोस् भनेपछि अनि वीरेन्द्रको जाने भयो। वीरेन्द्र जाने भयो भने अब यहाँका देवल सेवल हस्तीघाटका अनेक मूर्ति सूर्ति भए जति सारा कुरा उपहार त तयार गरे, तर उनले सम्झे मलाई एउटा किताब दिएका थिए यिनले होइन, त्यस्तै एउटा किताब दिनु पाए जाति हुन्छ, अब के गर्ने भनेर यताउति गर्दाखेरि केही पनि छैन, कहीँ छैन, चिनको बारे किताबै छैन, अरनिको बारेको त झन् छँदै छैन होइन। अब यहाँ नेपालहरू जाने आतिथ्य गरे त त्यो तरिकाले किताब लेख्नुपर्छ, यहाँ त्यहाँ गर्नुपर्छ भनेर यो त आर्टिकल खबरको रूपमा कहीँ कति लेख्यो होला, त्यो त भएन, एउटा ग्रन्थको रूपमा चाहियो। भएपछि अब त्यो बेला यो साझा प्रकाशन, सबभन्दा ठुलो साझा प्रकाशन थियो। साझा प्रकाशनको जिएम मुख्य त्यहाँको हाकिम चाहिँ कृष्णचन्द्र सिंह प्रधान थियो। कृष्णचन्द्र सिंह प्रधान कहाँ आइपुग्यो त्यहाँ, एकान्त दुई कान मैदान गरेर दरबारले चाहिँ खोजिराखेको छ, तपाईँहरू कहाँ केही छ कि, के छ कस्तो छ भनेर आउँदाखेरि खोइ हामी कहाँ चाहिँ नेपाली पाठ्यक्रमका किताब छाप्ने, यताउति छाप्ने लेखकहरू जाने, चिनको बारेको त केही पनि छैन भनेर भन्यो। होइन अहिले त किन के हो भने अहिले सरकारको सवारी राजकीय भ्रमण चाइनामा हुने भयो, अब सब उपहार चाहिँ ठिक भयो, तर एउटा पुस्तकको उपहार, ग्रन्थको उपहार उनीहरू आउँदाखेरि सद्धर्म पुनर्को लिएर आएका थिए। अब हामीले उनीहरूलाई दिने कुरो केही पनि भएन, उनीहरूले लेखेको कुरा पनि भएन, हामीले लेखेको कुरो पनि भएन। त्यसैले तपाईँका छ कि भनेर सोध्न आएको भनेर भनेपछि म विचार गरौँला एक दुई दिनपछि भनेर भनेछ त्यो कृष्णचन्द्र सिंह प्रधानले। त्यत्तिकैमै हलचल भयो, दरबारबाट यो किताब चाहिँ खोजी भइरहेको छ भनेपछि त्यो कृष्णचन्द्र सिंहसित मेरो एउटा सम्पर्क थियो, राम्रै थियो। र उनले मलाई खबर गर्यो, सत्यमोहन दाई यस्तो यस्तो किसिमको छ, एउटा ग्रन्थ तयार गर्नु पऱ्यो, के गर्ने, तपाईँ सक्नुहुन्छ भनेपछि म चान्स किन गुमाउनु होइन, मेरो आर्टिकल त जम्मै यताउति यताउति थिए, कलेक्सन थिए, त्यसलाई ग्रन्थको रूप दिनु त त्यो त मैले जानेकै थिएँ, यताउति गरेको थिएँ। हुन्छ नि, म सकेको मद्दत गर्छु भनेपछि त्यो किताब ग्रन्थ तयार गरेँ। यहाँ धेरैले रिसर्च यताउति गऱ्यो होला, मैले त्यो अरनिकोको जतिको दुःख पाएर रिसर्च गरेको कसैले छैन, त्यत्रो इतिहास बोकेको छ। त्यति मात्रै भएर महाकाव्य लेखेँ। अहिले अङ्ग्रेजीमा महाकाव्य छ, त्यो महाकाव्य मात्रै तपाईँको ललित कलामा को मान्छेले यो महाकाव्यलाई मात्रै प्रचार गरिदिएको भए ललित कला धेरै माथि जान्थ्यो।
अरनिकोको मृत्युको सम्बन्धमा चीनमा रहेको अभिलेख अनुसार इस्वी सम्वत 1303 मार्च 11 मा मृत्यु भएको भन्ने उल्लेख त्यहाँ पाएका कुराहरू हाम्रा इतिहासमा उल्लेख छन्। त्यसबाहेक अरू कुनै तिथिमिति विक्रम सम्वतमा अथवा हाम्रै नेपालको परिवेशमा उपलब्ध छैन। अरनिकोको दिवस, जन्म दिवस अथवा जन्म जयन्ती अथवा स्मृति दिवस मनाउने क्रममा नेपाल कमर्सियल आर्टिस्ट सङ्घले अरनिको दिवस मनाउने क्रममा पौष 23 गतेलाई उहाँहरूले निर्धारण गरेर त्यो दिनलाई अरनिको स्मृति दिवस भनेर मनाउने क्रम सुरु गर्नुभयो। अत्यन्त सराहनीय काम भएकै हो। अरनिकोलाई सम्झने क्रममा सबभन्दा अगाडि उक्त संस्था नै परेको हुनाले मेरो व्यक्तिगत तर्फबाट मैले उहाँलाई धेरै धन्यवाद पनि दिएको थिएँ। तर पौष 23 गते कसरी छान्नुभएको भनेर मैले प्रश्न बारम्बार गर्ने गर्थेँ। उहाँहरूको उत्तर त्यति मैले पाइनँ। म पटक पटक उठाउने गर्थेँ अनि मैले भन्ने गर्थेँ, जुन शिलालेखमा अभिलिखित साल इस्वीको 11 मार्चमा देहावसान भएको हो भने इस्वी सालमै अथवा 11 मार्चमै मनाउनु पर्छ भन्ने मेरो मान्यता हो। किनभने इस्वीलाई विक्रममा कन्भर्ट गर्दाखेरि कहिले पनि एकनास हुँदैन अनि फरक फरक दिनमा, हरेक वर्ष फरक फरक दिनमा मनाउनु त्यो पक्कै पनि इतिहासले त्यसलाई चाहिँ राम्रो इतिहास टाइप स्थापित हुँदैन। त्यस कारणले 11 मार्चै गर्नुपर्छ भनेर नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले 2 वर्ष अगाडिदेखि अरनिको स्मृति दिवस मनाउन थालेको 11 मार्चमा। हाम्रा पूर्वज हामीले सम्मान गर्नुपर्ने, हामीले पूजा गर्नुपर्ने एउटा अरनिको शालिग कतै स्थापना भएन भनेर म व्यापक रूपमा मैले आवाज उठाउँदै आएको। त्यसै प्रसङ्गमा गर्दा गर्दै अहिले केही ठाउँमा अरनिको मूर्ति स्थापना भइसकेको छ। सबभन्दा उल्लेखनीय चीनको पाइठामा, बेजिङको पाइठामा अवस्थित अरनिकोले डिजाइन गरेको डेगोबा स्तूपको कम्प्लेक्समा स्थापित अरनिकोको मूर्ति अनि अरू क्षेत्रहरूमा पनि अरनिकोको मूर्तिहरू स्थापना गरेका थिए। यसै क्रममा ऐतिहासिकै सिलसिलामा नेपाल सरकार हुलाक सेवा विभागले पनि 13 अप्रेल 1972 मा अथवा 2028 साल 29 साल पर्न आउँछ मा प्रकाशित हुलाक टिकट डिजाइन मैले नै गरेको हो। त्यो डिजाइन गर्ने क्रममा अरनिकोको इतिहासको बारेमा केही अध्ययन गर्ने मौका मैले पनि पाएँ। सबभन्दा अप्ठ्यारो कहाँनिर आयो भने अरनिको कस्तो छ त?
कुन वेशभूषामा हुन्थ्यो त भन्ने कुरा कतै उल्लेख पनि नपाएको, कहीँ देख्न पनि नपाएको कारणले गर्दाखेरि धेरै विवाद पनि भयो, चर्चा पनि भयो वेशभूषाको बारेमा। कोही विद्वानहरूले यो त धेरै पुरानो कालको भएको हुनाले, 700 वर्ष अगाडिको कालको भएको हुनाले पृथक ढङ्गको ड्रेसहरू हुनुपर्छ भनेर भन्ने पनि गरियो। कसैले सुरुवाल लाउँदैन, माथि भोटो मात्रै लाउँछ अनि के भन्छ पटुका प्लस धोती लगाउने गर्थे भन्ने पनि कसैले भने। कसैले चाइनामा गएको हुनाले र हाम्रो अमर चित्रकार सबभन्दा अगाडि चित्र, एउटा रेखाचित्र, सानो रेखाचित्र अमर चित्रकारले तयार गर्नुभएको थियो। उहाँले करिब करिब भोटे ड्रेसमा उहाँले राख्नुभयो। नेपालमा हामीले गरेपछि हाम्रै वेशभूषाको हामीले राख्नुपर्छ भन्ने कुराहरू आयो। अनि वेशभूषा क्रममा कसैले जुत्तै लाउँदैन त्यति बेला भन्ने पनि कुरा निकाले, कसैले डोरीको जुत्ता बनाएर लगाउँथे भन्ने पनि कुरा निकाले, अनेक अनेक अनेकले अनेक कुरा निकाले। मैले त्यस सम्बन्धमा एउटा मैले पनि तर्क पेस गरेँ। त्यो के भने जस्तोसुकै भए पनि अहिले अथेन्टिक केही पनि पाइँदैन। पुरानो कहीँ चित्रहरू हेरेर, त्यो जयप्रकाश मल्लको फोटो हेरेर अरनिको बनाउनु मिल्दैन। त्यस कारणले एउटा राष्ट्रियता, अब हाम्रो राष्ट्रिय विभूति जब घोषणा भइसकेपछि राष्ट्र विभूतिको रूपमा लिने भएपछि राष्ट्रियता झल्किने खालको वेशभूषाको आवश्यकता पर्छ, चाहिन्छ र हाम्रो परम्परालाई पनि हामीले स्वीकार्नुपर्छ भन्ने हिसाबले मैले दौरा सुरुवाल नै राख्नुपर्छ भन्ने एउटा मैले डिजाइन तयार गरेँ। डिजाइन गर्दाखेरि दौरा सुरुवाल दिनुपर्छ, पलाञ्चोकी जुत्ता नै राखौँ र टोपी हामीले जस्तो अहिले टोपी लगाउने गऱ्यौँ त्यही टोपी लगाउनुपर्छ जुन हामी राष्ट्रिय लुगा भनेर भन्दछौँ भनेर मैले डिजाइन तयार गर्दाखेरि नकारेनन् कसै विद्वानहरूले, ठिकै सम्झाउनुभयो। त्यही अनुरूप अब पुरानो दौरा सुरुवाल पनि पुरानो परिपाटीको, पुरानो परम्परागत स्टाइलको ढङ्गको लुगा मैले राखेर एउटा फरवार्डनेस, अगाडि बढ्ने, अरनिको भन्ने अति एक्टिभ मान्छे, किनभने उहाँको इतिहास अहिले जति उपलब्ध पढ्दाखेरि पनि 17 वर्षमा त्यत्रो एउटा क्षमता राख्ने भन्ने कुरो दुर्लभ कुरा हो, अत्यन्त प्रतिभाको कुरा हो। त्यस कारणले त्यस्तो मान्छे प्यासिभ हुनै सक्दैन, एक्टिभ हुनुपर्छ, स्मार्ट हुनुपर्छ भन्ने लाग्दछ। त्यसै अनुरूप मैले केही हदसम्म त्यस अनुसार डिजाइन तयार गरेँ। सानो रूपमा आउने हुनाले धेरै स्पष्ट त्यसमा डिटेल ल्याउनु पनि नसक्ने, त्यति बेला मुद्रण पनि त्यति अलि उच्च स्तरको मुद्रण पनि नहुने कारणले गर्दाखेरि अब अरनिको कसरी चिनाउने त भन्दाखेरि त्यसमा अरनिकोले बनाएको बेजिङको स्तूप अङ्कित गरेँ। अरनिको आइडेन्टिफिकेसन भनेको त्यही नै हो। त्यसरी त्यो डिजाइन नेपाल सरकारबाट प्रकाशन भयो। आजसम्म त्यसैको आधारमा जे जति अरनिको प्रतिमाहरू तयार भयो, चित्रहरू तयार भयो, त्यसैको आधारमा भएको छ। एउटा अझै पनि विभिन्न मान्छेहरूले तर्क गर्छन्, होइन यस्तो हुनुपर्छ, उस्तो हुनुपर्छ, तपाईँले राष्ट्रिय लुगा राख्नुभयो भन्ने कुरा मलाई अझै पनि भन्ने गर्छन्। जस्तोसुकै भए पनि एउटा आइडेन्टिफिकेसन आइसकेपछि त्यसलाई फेरि विभिन्न तरिकाले प्रस्तुत गर्न थाल्यो भने अरनिको बिलाउँछ, अरनिकोलाई चिन्ने ठाउँ रहँदैन। त्यस कारणले यो अहिले जति आइरहेको छ त्यसैलाई नै हामीले स्वीकार्नुपर्छ, त्यसैलाई नै हामीले अङ्गीकार गर्नुपर्छ भन्ने मान्यता अनुरूप अहिले नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले पनि 17 फुटको अरनिको प्रतिमा तयार गर्दैछ। 17 फुट यसर्थ कि अरनिको 17 वर्षको उमेरमा चीन गएको हुनाले 17 फुटकै बनाउँ भनेर तर्जुमा गरेको हो। अब नेपालमा एउटा बृहत साइजको आकारको प्रतिमा, व्यक्तिको प्रतिमा अरनिको प्रतिमा नै हुनेछ भन्ने हामीले ठम्याएको छु। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको परिसरभित्र नै प्रतिस्थापन गर्ने उद्देश्य राखेर वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीज्यूको हातबाट हामीले शिलान्यास पनि गराए। तर धेरै शुभचिन्तकहरूले यो त कुनै उपयुक्त ठाउँमा अथवा बढी चर्चित ठाउँमा, देखिने ठाउँमा इन्स्टल गर्नुपर्छ, प्रतिस्थापन गर्नुपर्छ भन्ने पनि जिज्ञासाहरू राखे। त्यस हामीलाई पनि त्यस्तो नलागेको त होइन। सबभन्दा उपयुक्त ठाउँ थापाथलीको माइतीघर, जुन अरनिको राजमार्गको सुरु बिन्दु 0 पोइन्ट भन्नुपर्छ हामीले, त्यहाँ नै अरनिको मूर्ति स्थापना गर्नु उपयुक्त हुन्छ भनेर हामीले पनि कहीँ चर्चा गरेको थिएँ। लाइफ साइज अथवा लाइफ साइजको मूर्ति मात्रै त्यहाँ सुट हुने अथवा त्यहाँ उपयुक्त हुने पाइयो सामान्य हामीले अध्ययन गर्दाखेरि। त्यस कारणले गर्दाखेरि त्यहाँ त्यति यो ठुलो भएको हुनाले उपयुक्त हुँदैन भन्ने पनि कुराहरू आए। त्यस कारणले हामीले माथि तिन कुनेमा पनि राख्न सकिन्छ भन्ने पनि हामीले कुराहरू केही हदसम्म हामीले कुराहरू राखेको थिएँ। काठमाडौँ महानगरपालिकाका मेयरज्यूसँग पनि प्रसङ्गवश कुरा आउँदाखेरि त्यस ठाउँमा अरनिको स्थापना गर्ने भन्ने कुरा मैले राखेको थिएँ। त्यो ठाउँ विवाद रहेछ। त्यो ठाउँमा अहिले अनेक एउटा सम्पन्न हुन नसक्ने अवस्था रहेको हुनाले त्यहाँको पनि अहिले तत्काल हामी त्यहाँको व्यवस्था गर्न सक्ने अवस्था पनि देखिन। तथापि अब नेपाल सरकारका निकायका मन्त्रीज्यूहरू अनि विशिष्ट व्यक्तित्वहरूसँग अनुरोध नगरी यो सम्पन्न हुँदैन। उहाँहरूसँग बेला बखतमा हामी संवाद गर्नेछौँ। सकभर हामीले सार्वजनिक क्षेत्रमै, सार्वजनिक ठाउँमै इन्स्टल गर्ने प्रयास हामी गर्छौँ। 17 फिटको उचाइको प्रतिमा, व्यक्तिको प्रतिमा सम्भवतः यो सबभन्दा अग्लो यही नै हुन्छ। त्यस कारणले यो एउटा ऐतिहासिक कार्य पनि हुन गएको छ, अत्यन्त महत्त्वपूर्ण कार्य पनि हुन गएको छ। ललित कला क्षेत्रको लागि अझ बढी यो महत्त्वपूर्ण छ भन्ने मलाई लागेको छ। अरनिको इतिहासको क्रममा जति पनि अरनिको इतिहास तयार भयो, बाबुराम आचार्य, इतिहास शिरोमणि बाबुराम आचार्य र शताब्दी पुरुष नै विशेष हुन्। त्यसकारणले बाबुराम आचार्य र सत्यमोहन जोशी यस क्षेत्रका लागि उहाँहरू महापुरुष नै हुन् भन्ने हामीलाई लाग्छ।
नेपालको इतिहासमा महान कलाकार राष्ट्रिय विभूति अरनिकोको नाम अगाडि आउँछ, जसले चीनमा गएर नेपालको कला र संस्कृतिलाई प्रचार प्रसार गर्नुको साथसाथै त्यहाँ अवस्थित विभिन्न सहर र विभिन्न स्थानमा विभिन्न मूर्तिहरू, चित्रहरू र साथसाथै डेगौबाहरूको सिर्जना गर्नुभएको छ, जसको कारणले गर्दाखेरि आज नेपाल र चीन बीचको धार्मिक र सांस्कृतिक सम्बन्ध कायम भएको छ र दुई देशको मित्रता पनि कायम रहेको छ। अरनिको नै एउटा यस्तो महान कलाकार हुनुहुन्छ जसले सिर्जना गरिएका कलाहरू र उहाँले बनाइएका कलाकृतिहरू अहिले पनि हामीले चीनमा गएपछि हेर्न पाइन्छ। अरनिकोले नेपाली कलाकारहरूलाई एउटा म्यासेज पनि, एउटा शिक्षा पनि दिएको छ कि कुनै पनि कलाकार या कला सिर्जना गर्ने सर्जकले आफूले सिर्जना गरिएको कलाको प्रचार प्रसार गर्नुको साथसाथै यसको चाहिँ महत्त्व पनि देखाउनु, दर्शाउनु पर्छ भन्ने म्यासेज चाहिँ उहाँले दिनुभएको छ। अब उपरान्त नेपाल ललितकला प्रज्ञा प्रतिष्ठान लगायत अन्य सङ्घ संस्थाहरूको सहकार्यमा यस्ता थुप्रै कार्यक्रमहरूको आयोजना गर्नुपर्छ, जसले भावी सन्ततिहरूको निमित्त विगतका थुप्रै कलाकारहरू र वर्तमानका कलाकारहरू र भविष्यका कलाकारहरूको लागि एउटा मार्गचित्र या मार्गनिर्देशन नै तयार हुने किसिमबाट हामीले कार्यक्रमको आयोजना गर्नुपर्छ। नेपालको इतिहासमा अरनिको नै एकजना यस्तो महान कलाकार हुनुहुन्छ जसको सम्मानमा थुप्रै कार्यक्रमहरू हुनुका साथै उहाँको थुप्रै चित्रकला र मूर्तिकलाहरू पनि सिर्जना भएको छ। उदाहरणको लागि हामीले भन्नुपर्दाखेरि चीनको बेजिङमा पनि एउटा मूर्ति अरनिको समाजले स्थापना गरेको छ। त्यस्तै गरी विभिन्न स्थानहरूमा पनि अरनिको मूर्तिहरू राखेको छ, जस्तै धुलिखेलमा राखिएको छ, किर्तिपुरमा राखिएको छ, ललितपुरमा पनि राखिएको छ। नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानको संयोजनमा गङ्गाधर सारूको नेतृत्वमा तीनजना अरू कलाकारहरू, सहायक कलाकारहरू राखेर पनि अहिले अरनिको शालिग निर्माण गरिएको छ।